दर्शकबिन, यो खबर सुन्नु भने तपाईँहरू छक्क पर्नुहुनेछ, जो हाम्रो गायक विवश बस्नेतज्यूबाट प्राप्त भएको छ। हिजो अस्ति तपाईँले देखिराख्नु भएको थियो नि, एकजना मोटी मोटी दिदी हनुमान मनाउनु जाने हो र हामी होटलमा भनेर उहाँले चाहिँ खुब विरोध गरिराख्नु भएको थियो बालेन सरकारले गर्नुभएको जुन यो सुकुम्बासी बस्ती हटाउनको लागि यो विषयमा उहाँ उफ्रिराख्नु भएको थियो। तर उहाँ सुकुम्बासी नभएर हुकुमबासी हुनुहुँदो रहेछ। उहाँको एका एक चिरफार गरेर सम्पूर्ण कुरा उहाँले बताउनु भएको छ। एकैछिन आउनुहोस् त, पहिला यो कुरा सुनौँ।
साथी हो, तपाईँहरू यो खबर सुनेर बेहोसै हुन सक्नुहुन्छ, अलिक धैर्य गरेर सुन्नु होला। यस्तो खबर छ कि आमामामा अचम्मै लाग्दो छ। हिजो जो हनुमान हनुमान भन्दै आउनुभएको थियो नि उहाँ दिदी, हेर्नुहोस् त।
हामी हनुमान बनाउन जाने हो र? होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान बनाउन जाने हो र? हामीसँग त्यो के क्यापेसिटी भएदेखि त हामी जान्थ्यौँ होला नि अन्त।
हो, उहाँ दिदीको बारेमा चाहिँ मैले सबै कुरा पत्ता लगाएको छु। उहाँको घर कहाँ के कसो भन्ने कुरो, उहाँ सुकुम्बासी हो कि हुकुमबासी भन्ने कुरा चाहिँ अब भन्छु, धैर्य गरेर हेर्नु होला। उहाँ सुकुम्बासी कुनै पनि हालतमा हुनुहुँदो रहेनछ। उहाँको नाम देवी उप्रेती खरेल हो। उहाँ उप्रेतीको बुहारी र खरेलको छोरी हुनुहुन्छ। उहाँको माइती काभ्रेको कोशीपारी भुमलुटार फलाटे भन्ने ठाउँमा हो। उहाँको माइतीमा पनि एकदमै राम्रो खानदानी मान्छे हुनुहुन्छ। उहाँ चाहिँ एकल महिला हुनुहुन्छ र उहाँको एकजना छोरा पनि हुनुहुन्छ र उहाँको देवर जेठाजु सबैजना पनि यता घर परिवारबाट पनि सबैजना हुनुहुन्छ र उहाँले अंश पनि लिएर बस्नुभएको छ। र उहाँको काठमाडौँको कागेश्वरी मनोहरा वडा नम्बर 8 मा सेलिब्रेसन स्कुलको गेटैनिर करिब 3 आनामा बनेको एक तले घर पनि छ। उहाँ चाहिँ लबडाँडाको छेउछाउतिर टहरा निर्माण गर्दै भाडा उठाउने काम गर्नुहुन्छ। उहाँको पेसा नै सरकारी जग्गाहरू ओगटेर टहराहरू बनाउने, भाडा उठाउने, खाने, सरकारी जग्गाहरूलाई काहीँ खाली देख्नुभएको भने उहाँले टहरा बनाएर व्यवसाय सुरु गरिहाल्नुहुन्छ। उहाँको यो दैनिकी जस्तै चलेको छ। उहाँको नजिककोतिर कोही हुनुहुन्छ काभ्रेको भुमलुटारतिर भने त्यता पनि बुझ्न सक्नुहुन्छ। उहाँको बारेमा डिटेल सबै मैले यहाँ फेसबुकमा पनि राखिदिएको छु। उहाँको फेसबुक लिङ्क पनि हेर्नु होला खोलेर, उहाँलाई कसरी सुकुम्बासी मान्न सकिन्छ। यस्तो सुकुम्बासीहरूले गर्दाखेरि असली सुकुम्बासीलाई मर्का नपरोस्। साँच्चै सुकुम्बासी पनि हुनुहुन्छ होला होइन, बिचरा कति ठाउँको त्यो अवस्थाहरू देख्दाखेरि त्यो भत्के घरहरू हेरेर कोही रोइरहनु भएको छ, उहाँहरू होला कि असली सुकुम्बासी। यसरी भाडा उठाएर खाने मान्छेले गर्दाखेरि असली सुकुम्बासीलाई मार परेको चाहिँ म हेर्न सक्दिनँ। र यस्ता मान्छेलाई चाहिँ छिटोभन्दा छिटो च्याप्प समातेर लगेर कानुनी दायरामा पनि उभ्याउनुपर्छ क्या। यस्तो जे पाए त्यही गर्ने अनि फेरि सुकुम्बासी हुँ भन्दै हिँड्ने यस्तो नि हुन्छ। उहाँको अब राजनीतिक ब्याकग्राउन्ड पनि अलिअलि छ भन्ने कुरा आएको छ, त्यो कुरामा चाहिँ म अध्ययन गरेको छैन, हेर्दैछु बुझ्दैछु। त्यो रहेछ भने तपाईँहरूलाई फेरि अपडेट गरौँला। मन परे सेयर गर्नुहोस्। यो खबर एकदमै धेरै सेयर गरेर धेरै ठाउँ पुर्याउनु पर्ने छ, किनभने यहाँ असली सुकुम्बासीलाई मार पर्न सक्छ। धन्यवाद।
दर्शक पनि तपाईँले सुनिहाल्नुभयो नि होइन? हेर्नुहोस् त, सुकुम्बासीको नाममा हुकुमबासीहरूको यसरी राज चलिरहेको छ अनि यस्तै यस्तै हरकतहरू गरिरहेका छन् जहाँ कि वास्तविक सुकुम्बासीहरू मारमा परिरहेका छन्, वास्तविक सुकुम्बासीहरूको खुन र पसिनामा राज गरिरहेका छन्। वास्तविक सुकुम्बासीहरूलाई त्यो चपेटाबाट बचाउनको लागि बालेन सरकारले यति राम्रो निर्णय गर्दाखेरि यसरी विरोध गरिरहेका छन् कि उनीहरूलाई विरोध नगरी खाएकै नपस्ने तरिकाले जुन गोहीको आँसु झारेर होइन, गोहीको आँसु झारेर यसरी नै असली सुकुम्बासीहरूमाथि राज गर्नेहरूलाई लिस्नु चढाइदिइरहेका छन्। त्यस्ताहरूलाई तपाईँहरू के भन्नुहुन्छ? अनि यो विषयमा यति धेरै विरोध गर्नुपर्ने कारण चाहिँ के हो त? मलाई लाग्छ यी जति विरोध गर्नेछन् यी विरोधीहरू पनि हुकुमबासीसँग संलग्नता छ, यिनीहरूले पनि कहीँ न कहीँबाट कमिसन पाउँछ। नत्र भनेदेखि एउटा साँच्चै अन्यायमा परेको असली सुकुम्बासीहरूको न्यायको पक्षमा काम गर्दै गर्दाखेरि यसरी पक्कै पनि विरोध गरिँदैन। धेरै धेरै धन्यवाद दिन चाहन्छु विवश बस्नेत सर, तपाईँले साँच्चै नै यति राम्रो गरी सबै डिटेलमा उहाँको सारा कुराहरू बताइदिनु भएको छ। विरोधीहरू ल हेऱ्यौ होला, सुन्यौ होला होइन, सुकुम्बासीको नाममा कति ठुलो हुकुमबासी मच्चाइरहेको छ, कत्रो राज गरिरहेको छ, वास्तविक सुकुम्बासीहरूमाथि यत्रो अन्याय अत्याचार भइरहेको छ, तर तिमीहरू तिनीहरूलाई बचाइरहेका छौ। जबकि वास्तविक सुकुम्बासीहरूले अब न्याय पाइरहेको छ, तर न्यायबाट वञ्चित गराउँदैछौ। तिमीहरू गोहीको आँसु झारेर गोहीको आँसु नबन, तिमीहरूको गोहीको आँसुभित्र एउटा ठुलो मृत्यु पनि छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले गर्दाखेरि विरोधको नाममा विरोध मात्रै गर्ने काम नगर। सरकारले राम्रो काम गरेकोमा तिमीहरूले राम्रो भन्न पनि सिक, अनि मात्रै देशभक्ति हो। न त तिमीहरूको यो आदर्शका कुराहरू गरेर हुँदैन, चल्दैन, आदर्शका कुराहरूले मात्रै चल्दैन है। विरोध गर्ने ठाउँमा गर्नुपर्छ, होइन भने राम्रो काममा विरोध नगर।